भारतको अहमदाबादमा 270 भन्दा बढी मानिसको ज्यान जाने गरी भएको एयर इन्डियाको भयानक विमान दुर्घटनाको अनुसन्धानका क्रममा एक सनसनीपूर्ण खुलासा भएको छ। प्रारम्भिक अनुसन्धान पाइलटहरूको कार्यसम्पादनमा केन्द्रित भएको छ, जसमा विमानको इन्जिनमा इन्धन प्रवाह गर्ने महत्वपूर्ण स्विचहरू नै बन्द गरिएको संकेत मिलेको छ। अमेरिकी पत्रिका वाल स्ट्रिट जर्नलमा मानवीय त्रुटि वा जानाजानी गरिएको गल्तीका कारण यो भयानक दुर्घटना भएको हो कि भन्ने गम्भीर प्रश्न गरिएको छ। गत जुन 12मा एयर इन्डियाको बोइङ 787 ड्रिमलाइनर विमान चालक दलसहित 242 जना यात्रु बोकेर अहमदाबादको सरदार वल्लभभाई पटेल अन्तर्राष्ट्रिय विमानस्थलबाट लन्डनका लागि उडेको थियो। तर उडेको केही बेरमै विमान मेघनी नगरको मेडिकल विश्वविद्यालयको भवन रहेको आवासीय क्षेत्रमा खस्यो। दुर्घटनामा विमानमा सवार 241 जना र जमिनमा रहेका सर्वसाधारण सहित 270 भन्दा बढीको मृत्यु भयो। सो दुर्घटनाग्रस्त जहाजबाट एक यात्रु भने जीवितै निस्किएका थिए। The wall street जर्नलले अनुसन्धानमा संलग्न अमेरिकी अधिकारीहरूलाई उद्धृत गर्दै यो दुर्घटनाको अनुसन्धान विमानको प्राविधिक पक्ष भन्दा पनि पाइलटहरूको कार्य सम्पादनमा केन्द्रित रहेको खुलासा गरेको छ।